हामी नेपालीहरू किडनी सम्बन्धी रोग, क्यान्सर र मुटु सम्बन्धी ठुला रोगहरू लागेर जीवनभरको बचत सक्नुपर्ने अवस्थामा छौँ। यस्तो अवस्थामा सामाजिक सुरक्षा कोषले नियमित योगदान गर्ने व्यक्तिहरूको लागि सेवा अवधिभर 10 लाखसम्मको घातक रोगको उपचार बापत सुविधा दिन्छ। अब घातक रोग भने के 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 पर्छन् यसमा भनेर हेरौँ। घातक रोग भने चाहिँ लिस्ट गभर्मेन्टले यो सामाजिक सुरक्षा कोषले बेला बेलामा चेन्ज गर्न सक्छ। हालको लागि केही रोगहरूको नाम भन्छु मैले। Coronary artery bypass, open heart surgery, मस्तिष्कघात, मृगौला रोग, cancer, Parkinson's, Alzheimer's, spinal injury, head injury, sickle cell anaemia, haemophilia र थालासेमिया। मैले फर्स्ट टाइम सुन्दैछु थालासेमिया भने। र यी खालका रोगहरूको लागि चाहिँ र नेपाल सरकारले तोकेको क्रिटिकल इलनेस भनेर तोक्छ, घातक रोग भनेर, त्यो रोगहरूको उपचार पाइने भयो। यसमा एलिजिबल हुनको लागि लास्ट 28 महिनामा 24 महिना चाहिँ नियमित योगदान गरेको हुनुपर्छ भनेर कोषले भनेको छ। र अर्को कुरा, पेन्सन प्राप्त गरिरहेको व्यक्तिले पनि 7 वर्षसम्म घातक रोग बापत उसले क्लेम गर्न पाउँछ। 60 वर्षदेखि 67 वर्षसम्म उसले पाउने भयो। अर्को भनेको चाहिँ यसमा फेरि लिमिट पनि छुट्याइदिएको छ, 10 लाख चाहिँ अवधिभरि हो। जस्तै कोही व्यक्तिलाई अहिले पार्किन्सन्स भयो, उसले 10 लाख रुपियाँ क्लेम गर्यो, अब पछि फेरि अर्को क्यान्सर देखियो भने चाहिँ उसले 10 लाख रुपियाँ पाउने भएन। र अर्को भनेको रोग पहिचान, डायग्नोसिसको क्रममा चाहिँ उसले बढीमा 1 लाख रुपियाँसम्म क्लेम गर्न पायो। त्यसपछि मेडिकल बोर्डको सिफारिसमा विदेशी हस्पिटलमा चाहिँ उसले उपचार गर्यो भने चाहिँ 7 लाखसम्म उपचार खर्च पाउने भयो। अनि त्यसपछि डिस्चार्ज पछिको फलोअपमा 2 लाख गरेर उसले 10 लाख, टोटल 10 लाख रुपियाँ चाहिँ सुविधाको सीमा यसरी तोकिएको छ। अर्को भनेको 60 महिनाभन्दा बढी लगातार योगदान गर्ने योगदानकर्ताहरूलाई सामाजिक सुरक्षा कोषले 1 लाखसम्मको मेडिकल बेनिफिट त्यसलाई बढाएर 10 लाखसम्म बनाइदिन्छ। जस्तै कोही व्यक्तिले 60 महिनाभन्दा बढी नियमित योगदान गरिरहेको छ भने उसलाई के हुने भयो त, रोग लागेर हस्पिटलमा हस्पिटलाइज भएर उपचार गर्ने क्रममा 1 लाखसम्म त उसले 20% आफूले तिर्ने भयो, 80% कोषले तिर्दिने भयो, गएर उपचार गर्यो। र 1 लाखदेखि 10 लाखसम्मको उपचार चाहिँ उसले 50% कोषले बेहोरिदिने भयो र 50% चाहिँ ऊ योगदानकर्ताले बेहोर्ने गरी खर्च बेहोरिदिन्छ। यो चाहिँ फिफ्थ एमेन्डमेन्टमा आएको कुरा हो। सामाजिक सुरक्षा कोषसँग सम्बन्धित भिडियोहरू रबिन पौडेल युट्युब च्यानलमा छन्, तपाईँले हेर्न सक्नुहुन्छ। Thank you.